खाद्य हस्तान्तरण गर्ने किसिमले चाहिँ हामीले यहाँ आइसकेका छौँ। त्यसै
भोलिका दिनहरूमा यहाँहरूको सहयोगको हामी अपेक्षा राख्दछौँ र हामीलाई आशा पनि बालिकाहरूलाई आवश्यक व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुरामा सहयोगका निम्ति यहाँहरूको सदैव सहयोग रहिरहनेछ भन्ने आशासहित अनेमसंघ म्याग्दीलाई यहाँको संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना र यो अनेमसंघ म्याग्दीमा मात्र नभएर सम्पूर्ण महिलाहरूको नेतृत्वलाई एउटा सक्षम नेतृत्व को अगुवा गरी अगाडि बढ्ने शुभकामना मिलोस् भन्ने शुभ सन्देशसहित शुभकामनासहित मेरा केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु।
प्रमुख अतिथिको भनाइ राखिदिनु हुनको लागि प्रदेश कमिटी सचिवालय सदस्य कमरेड।
पछिल्लो पटक हामीले आवाज चाहिँ उठाइराखेका छौँ। पार्टी आफ्नो निर्णय क्षमतामा छैन। यसमा रहेका बाबु नानीहरूको केही सहयोगको लागि जुन खाद्यान्न सहयोग गर्ने जुन कार्यक्रम राखेको छ त्यो आफैमा सराहनीय छ। म यो कार्यक्रमको लागि अखिल नेपाल महिला सङ्घ जिल्ला कमिटी म्याग्दीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि व्यक्त गर्न चाहन्छु। अब नेपालको जनसङ्ख्याको एउटा नजानिदो ढङ्गकै एउटा बढ्दै गएको एउटा विभिन्न ढङ्गले अब हामीले अपाङ्ग भन्छौँ, यसमा चाहिँ बौद्धिक अपाङ्ग छन्, कोही चाहिँ अरू विभिन्न खालका अपाङ्गहरू छन्। यी बच्चाहरू अहिले बिस्तारै धेरै सार्वजनिक भइरहेको चाहिँ परिस्थिति छ। राज्यले यसलाई व्यवस्थित गर्न खोज्दा खोज्दै पनि अझ पर्याप्त स्रोत साधनको अभाव हामी देखिरहेका छौँ। यही म्याग्दीमा पनि यो विशेष क्षमताका तिनवटा चाहिँ विद्यालयहरू छन्। अब राज्यले नसक्दाखेरि यस्तै विभिन्न संस्थाहरू, विभिन्न मनकारी संस्थाहरू, दानी व्यक्तिहरूबाट अलिअलि सहयोगले यो सञ्चालन पनि भइरहेको जस्तो लाग्छ। हाम्रै पनि विभिन्न पार्टी र पार्टीका जन सङ्गठनहरूले विभिन्न कार्यक्रमहरूमा यो विद्यालय लगायत अरू फरक क्षमताका दुईवटा विद्यालयहरूमा पनि गएर यस्तै कार्यक्रमहरूमा विभिन्न के अरे खाद्यान्न लगायतका अन्य सामग्रीहरू चाहिँ वितरण गर्ने गरिएको छ।
उनी 5 क्लासमा पढ्नु अस्ति भर्खरै साथीहरूले भनेको मात्रै थाहा भयो, थाहा थिएन। र अन्तमा उसले यसरी छामेर पढ्दो रहेछन् है। अनि कस्तो लाग्यो, मैले प्रचार प्रसार गर्नेछु भने र आजको यो कार्यक्रम सायद बच्चाहरूको अरू पढाइ पनि होला। यहाँहरूले वितरण गर्नुहुनेछ, यहाँहरूको पालन पोषण गर्नुहुनेछ, यहाँहरूलाई सजिलो सुरक्षित ढङ्गले चाहिँ यहाँहरूले यो बच्चाहरूको ख्याल गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र विभिन्न समयमा मान्छेको जीवनमा प्रतिस्पर्धामा आउँदाखेरि चाहिँ आफूलाई कहिलेकाहीँ लाग्छ, मलाई लाग्छ कहिलेकाहीँ चाहिँ केही पनि नगरौँ, होस् अब त पुग्यो भन्ने लाग्छ। तर जब यसरी देखिन्छ, आफ्नो समाजमा कमजोर पक्षलाई देखिन्छ, त्यस पछाडि चाहिँ आफूलाई के लाग्छ भने बाँकी जीवन यही गरिबहरू जस्तै यस्तै अपाङ्गहरूको निम्ति चाहिँ आफूले केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।